पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना आज पुनः उपस्थित भइसकेको छु। तपाईहरुलाई आजको पञ्चाङ्ग साथसाथै आजको शुभ समय र अशुभ समय के कस्तो रहेको छ भन्ने कुराहरू जानकारी गराउनेछु। साथै तपाईहरुको राशिले के कस्तो फल लिएर आएको छ, 12वटा राशि मध्ये एउटा तपाईको अवश्य पनि हो। त्यो राशिले तपाईलाई सकारात्मक अथवा नकारात्मक कस्तो प्रभाव पारिरहेको छ र तपाईलाई त्यसबाट बच्नको लागि के गर्न सकिन्छ भन्ने कुराहरूको जानकारी लिएर उपस्थित भएको छु। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव दिन नबिर्सिनुहोला। त्यसको लागि तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। र म आज सुरु गर्छु आजको पञ्चाङ्गबाट। आज मिति 2076 साल भाद्र महिनाको 1 गते रहेको छ। आज सूर्य सिंह राशिमा प्रवेश गर्नेछन्। त्यसैगरी तदनुसार 2019 अगस्तको 18 तारिक रहेको छ आज। त्यसैगरी चान्द्रमास अनुसार भाद्र कृष्ण पक्ष तृतीया तिथि राति 1:33 रहनेछन्। त्यसैगरी आज पूर्व भाद्रपदा नक्षत्र रहेको छ भनेदेखि वाणिज्यकरण रहेको छ। सुकर्म योग रहेको छ आज। त्यसैगरी काठमाडौँमा सूर्य उदय 5:35 हुनेछ भने सूर्यास्त साँझ 6:39 हुनेछ। त्यसैगरी आज चन्द्रमा चाहिँ मीन राशिमा रहनेछन्, जसले गर्दा तपाईहरुले नियमित काम अथवा चाहिँ यात्राहरू गर्दै हुन्छ भने तपाईहरुले पूर्व, उत्तर अथवा पश्चिम फर्केर गरेको काम यात्राहरू तपाईहरुको लागि राम्रो हुनेछ। विशेष गरी मीन राशि चाहिँ 7:57 उता चाहिँ प्रवेश गर्नेछन्। बिहान 7:57 चन्द्रमा कुम्भ राशिमा रहनेछन्। चन्द्रमा कुम्भ राशिमा 7:57 तपाईहरुले कुनै काम गर्दै हुनुहुन्छ भने पश्चिम अथवा दक्षिण फर्केर यात्रा गर्नुहोला। 7:57 उताको समय पनि मीन राशिमा प्रवेश गर्ने हुँदा उत्तर अथवा पश्चिम फर्केर गरेको काम यात्राहरू शुभ हुनेछ। चन्द्रमाको रङ कालो र पहेँलो हुनेछ। विशेष गरी आजको दिन राम्रो रहेको छ र आज पनि अझ तपाईहरुको लागि शुभ कुन समय र अशुभ कुन समय भन्ने कुराहरू पनि म जानकारी दिनेछु। यानि कि आजको बार बेला के कस्तो रहेको छ भन्ने कुराहरू पनि जानकारी गराउनेछु। अरू आज काठमाडौँमा सूर्योदय 5:35 6:39 यस बीचको समयलाई चाहिँ मैले आजको शुभ समय र अशुभ समय गरेर निकालेको छु। काठमाडौँमा सूर्योदय 5:35 7:13 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेला राम्रो मानिँदैन। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। त्यसैगरी 7:13 8:51 समय चर बेला रहेको छ। यो चर बेलामा सामान्य यात्रा आदि कार्य गर्न शुभ हुनेछ, तर तपाईँको स्थिर कार्यहरू गर्न भने त्यति शुभ मानिँदैन। त्यसैगरी 8:51 10:29 समय लाभ बेला रहेको छ। यो लाभ बेला तपाईहरुको लागि शुभ बेला हुनेछ। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। त्यसैगरी 10:29 12:07 समय अमृत बेला रहेको छ। यो अमृत बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। र 12:07 1:45 समय काल बेला रहेको छ। यो काल बेला खराब समय हो। यो समयमा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। यसलाई नयाँ कामको थालनी त गर्दै नगर्नुहोला। तथापि नियमित कामहरू पनि गर्दै हुन्छ भने सामान्यतया यसलाई पनि अलिक संयमित भएर यो समयमा अलिक संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैगरी 1:45 3:23 समय शुभ बेला रहेको छ। यो शुभ बेलामा महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। त्यसैगरी 3:23 5:01 समय रोग बेला रहेको छ। यो रोग बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र 5:01 6:39 समय उद्वेग बेला रहेको छ। यो उद्वेग बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। यो थियो तपाईहरुको लागि आजको शुभ समय कतिखेर रहेको छ र अशुभ समय कतिखेर रहेको भनेर कुराहरू जानकारी गराएँ। तपाईहरुले नयाँ कामको थालनी गर्दै हुनुहुन्छ। आज आइतबार पनि हो। सामान्यतः बारको हिसाबमा आजको दिन राम्रै हुन्छ। तिथिको हिसाबमा पनि आज तृतीया तिथि परेको छ र पूर्व भाद्रपदा नक्षत्र पनि रहेका छन्। पूर्व भाद्रपदा नक्षत्र साथसाथै चन्द्रमा कुम्भ र मीन राशिमा सामान्यतः आजको दिन राम्रो रहेको छ। विशेष गरी भद्राकरण पनि परेको छ। आज भद्राकरण पर्दाखेरि नियमित काम अथवा चाहिँ लाई छोडेर जुन नयाँ काम गर्दै हुन्छ भने त्यसमा अलिक संयमित भने हुनुपर्ने हुन्छ। नयाँ काम अथवा यात्राहरू गर्दाखेरि अलिक सजग रहनुपर्ने हुन्छ। भद्राकरण बिहान 9:22 राति 10:22 रहेको छ। यो समयसम्म चाहिँ कुनै पनि नयाँ कामको थालनी गर्दा अलिक संयमित भने हुनुपर्ने हुन्छ। यो करणको हिसाबमा तपाईँलाई मैले बार बार बेलाको हिसाबमा भन्ने कुराहरू पनि जानकारी गराएँ।
अब तपाईहरुलाई म आजको राशिले के कस्तो फल लिएर आएको छ, तपाईहरुको 12वटा राशिले कस्तो संकेत देखाएको छ भन्ने कुराहरू म जानकारी गराउनेछु। 12वटा राशिमध्ये तपाईँको एउटा अवश्य पनि हो र तपाईँलाई चाहिँ कस्तो फल दिनेछ राशिले भन्ने कुराहरू म बताउन गइरहेको छु। सुरु गर्छु मेष राशिबाट। मेष राशिलाई समय अलिक कठिन देखाउँछ आज। खर्च बढ्न छ, त्यसै गरी अनावश्यक यात्रा हुन सक्छ, तपाईँलाई झुटो आरोपहरू लाग्न सक्छ, त्यसकारण संयमित रहनुहोला। विद्यार्थीवर्ग हुनुहुन्छ भने पढाइमा मन जाँदैन, अल्छीपन लाग्नेछ। व्यापार व्यवसाय गर्दै हुन्छ भने तपाईँको आय स्रोतभन्दा खर्च बढी हुनेछ, त्यसकारण आज अलिक संयमित रहँदै राम्रो हुनेछ। ठुलो लगानी आज नगर्दै राम्रो हुनेछ मेष राशिको साथीहरूलाई। तपाईँहरूले नयाँ कामको थालनी भरिसके आज गर्दै नगर्नुहोला, गरे पनि अलिक संयमित भएर थोरै बुझेर मात्र अगाडि बढ्नुहोला। त्यसै गरी अभिभावकको साथ सल्लाह लिनुहोला। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशिलाई आर्थिक क्षेत्र विशेष दरिलो हुनेछ। आर्थिकका बाटाहरू प्रशस्तै खुल्नेछन्, सामाजिक मान प्रतिष्ठा प्राप्त हुनेछ। त्यसै गरी आर्थिक दैनिक काममा सफलता मिल्नेछ। परिवारलाई पनि राम्रो खुसी बनाएर अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईँको लागि आज अध्ययनको क्षेत्र पनि केही सहज हुन सक्छ। तथापि प्रेम जीवनमा केही सामान्य कठिनाइहरू आउन सक्छ, अलिक जिद्दीपन पनि तपाईँमा बढ्न सक्छ। यसले गर्दाखेरि आफन्तमा सामान्य मनमुटावहरू हुन सक्छ, त्यसमा अलिक संयमित भएर अगाडि बढ्नुभयो भने अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको कर्मक्षेत्र विशेष बलियो छ। तपाईँलाई बुवा ठुलो बुवाहरूबाट लिएको साथ सहयोग, काकाहरूबाट लिएको साथ सहयोग विशेष राम्रो हुनेछ। तपाईँ सरकारी कर्मचारी हुनुहुन्छ अथवा सरकारी काम लिएर सरकारी अफिस जाँदै हुनुहुन्छ भने आज सहजै रूपमा तपाईँको काम सम्पादन हुन सक्छ। त्यसै गरी तपाईँको लागि आज कर्मक्षेत्र बलियो हुँदा नयाँ कामको अवसरहरू पनि प्राप्त हुनेछ। अरूलाई पनि राम्रो खुसी दिन सक्नुहुनेछ। विशेष गरी आर्थिक क्षेत्र तपाईँको दरिलो हुँदै जानेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने साथीहरूलाई भाग्य स्थानमा गएर चन्द्रमा बसेका छन्, जसले गर्दा भाग्य बलियो छ। तपाईँलाई श्री प्राप्ति हुनेछ आज। त्यसै गरी सामाजिक मान प्रतिष्ठा पनि प्राप्त गर्न सक्नुहुनेछ। आकस्मिक लाभको योग पनि देखाउँछ। तथापि प्रेम सम्बन्धमा अलिक कठिनाई देखाउँछ। व्यापार व्यवसायमा सामान्य केही बाधाहरू देखाउँछ। तपाईँले नियमित काममा केही बाधा आए पनि तपाईँले नयाँ योजनाहरू लिएर भने अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरी सानो प्रयासमा ठुलो सफलता तपाईँ नयाँ कामको लागि चाहिँ हासिल गर्न सक्नुहुनेछ। तपाईँले आज नियमित कामहरूमा बढ्दा भने त्यस्तो धेरै प्रगति गर्न अलिक कठिनाई देखाउँछ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। तथापि स्वास्थ्य स्थितिमा भने केही कठिनाई देखाउँछ, अलिक सचेत भने रहनुपर्ने हुन्छ। 12औं 8औं स्थानको चन्द्रमा, जसले गर्दाखेरि स्वास्थ्य स्थितिमा बाधा व्यवधान ल्याउन सक्छ। तपाईँले खानपानबाट अलिक सचेत रहनुहोला। बिहानको समय तपाईँको लागि केही सहज हुन सक्छ। बिहान 8 बजे भित्रैमा नयाँ कामको थालनी अथवा नयाँ योजना लिएर अगाडि बढ्नुहोस्। तथापि त्यस पछाडिको समय भने दिन बढ्दै गइसके पछाडि भने केही काममा बाधा व्यवधान आउनुको साथसाथै प्रेम जीवनमा पनि कठिनाइहरू आउन सक्छ। तपाईँलाई झुटा आरोप लगाउन सक्छन्। मुद्दा मामिलाबाट अलिक जोगिएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुनेछ। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी प्रेम जीवनमा खुसी थपिनेछ। तपाईँलाई मन पराएको मानिस अथवा प्रेम प्रस्ताव राख्ने विचारमा हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन विशेष राम्रो बन्न सक्छ। तपाईँलाई पनि प्रेम प्रस्तावहरू आउन सक्छ। त्यसै गरी नयाँ ठाउँको भ्रमणहरू गर्न सक्नुहुनेछ भने खर्च भने अलिक बढेर जान सक्छ। त्यसमा अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ कन्या राशिका साथीहरूलाई। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई आँट पराक्रम बढेर जानेछ। त्यसै गरी सामाजिक मान प्रतिष्ठा प्राप्तिको योग पनि देखाउँछ। तपाईँको काममा भाँजो हाल्ने मानिसहरू अलिक सक्रिय हुनेछन्, जसले गर्दा काममा केही विवाद व्यवधान त आउन सक्छ। तथापि तपाईँको आत्मविश्वास एकदम बलियो हुनाले तपाईँले उनीहरूलाई सजिलै परास्त गर्न सक्नुहुनेछ। प्रेम जीवनमा केही कठिनाइ आउन सक्छ, अलिक जिद्दीपनलाई भने त्याग्नुहोला। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। आठौँ राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने साथीहरूको अध्ययनको क्षेत्र विशेष सबल हुनेछ। परिवारलाई पनि राम्रो खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ। आज धार्मिक क्षेत्रतिर अगाडि बढ्न सक्ने देखाउँछ। बृहस्पतिले गर्दाखेरि तपाईँको मनमा पोजिटिभ इनर्जीहरू बढीभन्दा बढी पैदा हुने हुन्छ। अरूलाई पनि राम्रो साथ सहयोग दिएर अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँले राम्रो आर्थिक प्रगति गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी परिवारलाई पनि राम्रो खुसी दिन सक्नुहुनेछ। सन्तान सुख प्राप्तिको योग देखाउँछ वृश्चिक राशिलाई। नौ राशि रहेको छ धनु राशि। धनु राशि हुने साथीहरूलाई केही कठिनाइ देखाउँछ। पारिवारिक बेमेलहरू हुन सक्छ, त्यसकारण अलिक संयमित रहनुहोला। तपाईँको बोलीको कारणले गर्दाखेरि परिवारमा झमेला आउन सक्छ। यसले गर्दाखेरि आउने दिनहरूमा पनि केही कठिनाइहरू हुन सक्छ। व्यापार व्यवसायमा केही बाधा व्यवधान आउन सक्छ। तपाईँलाई व्यापार व्यवसायमा हानि हुन सक्छ। आजको दिन अलिक सचेत रहेर अगाडि बढ्नुहोला। विशेष गरी साथीभाइहरूको साथ सहयोगले तपाईँको लागि आजको दिन राम्रो बन्न सक्छ। त्यसकारण साथीभाइहरूबाट राम्रो साथ सल्लाह लिएर अगाडि बढ्नु भने तपाईँको लागि राम्रो हुँदै जानेछ। दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आँट पराक्रम बढेर जानेछ। विशेष गरी दाजुभाइहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ। त्यसै गरी तपाईँलाई नयाँ वस्त्र आभूषण प्राप्तिको योग पनि देखाउँछ। मनमा प्रसन्नता छाउने दिन देखिन्छ। तपाईँले सानो प्रयास गर्दा पनि ठुलो सफलता हासिल गर्न सक्ने देखाउँछ। कृषिजन्य क्षेत्रबाट पनि प्रशस्तै लाभ लिन सक्नुहुनेछ। परिवारलाई राम्रो खुसी दिएर अगाडि बढ्न सक्ने दिन देखिन्छ मकर राशिको साथीहरूलाई। त्यसै गरी 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने साथीहरूको मनमा प्रसन्नता छाउनेछ। तपाईँको बोलीको प्रभाव बढ्नुको साथसाथै अरूलाई पनि राम्रो खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ। बिग्रिएको सम्बन्धहरू छ भने आजको लागि सुधार गर्नको लागि उत्कृष्ट दिन रहेको छ। आर्थिक कारोबार पनि सफल हुनेछ। तथापि केही स्वास्थ्यमा पनि बाधा व्यवधान आउन सक्छ। अलिक सचेत रहनुपर्ने हुन्छ कुम्भ राशिको साथीहरूलाई। अन्य पक्ष कुम्भ राशिलाई राम्रै देखाउँछ। अन्तिम राशि मीन राशि। मीन राशि हुने साथीहरूलाई आजको दिन राम्रै रहेको छ। विशेष गरी तपाईँलाई 8 बजेदेखि उताको समय अझ धेरै राम्रो हुँदै जानेछ। तपाईँको राशिमा चन्द्रमा प्रवेश गरे पछाडि मनमा प्रसन्नता छाउनेछ। सानो प्रयासमा पनि ठुलो सफलता हासिल गर्नुको साथै प्रेम जीवनमा पनि खुसी थपिनेछ। तपाईँले नयाँ योजनाहरू लिएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी नयाँ ठाउँको भ्रमणहरू पनि गर्न सक्नुहुनेछ। तथापि केही खर्च भने बढ्न सक्छ। त्यो खर्च नयाँ राम्रै कामको लागि हुँदा मनमा भने प्रसन्नता छाउनेछ। प्रेम जीवनमा उत्कृष्टता आउनेछ आजको दिन। यो भयो तपाईँहरूको लागि 12वटा राशिले के कस्तो फल लिएर आएको छ भन्ने जानकारी गराएँ। राशिले जस्तो सुकै बताए पनि आफ्नो कर्मलाई भने मेहनत गर्दै अगाडि बढाउनुहोला। तपाईँहरूको दिन अवश्य पनि शुभ हुनेछ भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।